कार्यक्रममा उहाँसँग धेरैभन्दा धेरै रमाइलो गर्ने साथ र सहयोग प्रदान गरिदिनु होला। र अब म उहाँलाई आफ्नो प्रस्तुति राख्नको लागि मैले पनि यो माइक्रो।
हजुर, नमस्ते सबैजनालाई। भाइ, अलिकति भोकल ठुलो गर्नु, ट्र्याक अलिक सानो गर्नु ल। र अब सबैभन्दा पहिला त यहाँहरू सबैजनालाई धेरै धेरै शुभकामना। वास्तवमा यो माघी पर्व कुनै एउटा जातको मात्र होइन, नेपालकै धर्म हो। किनभने नेपालको प्रत्येक धर्महरू नै नेपालका धर्म हुन् जस्तो मलाई लाग्छ। र सबैभन्दा पहिला त यहाँहरूलाई माघी पर्वको धेरै धेरै शुभकामना दिन चाहन्छु। र हामीले पनि साकेला कैयौँ पटक यहाँ मनाएको छौँ र यसरी नै हामीले आफ्नो देशलाई चिनाउनुपर्छ भन्ने पनि लाग्छ। अब एउटा कार्यक्रमलाई एउटा गीतबाट कार्यक्रम सुरु गर्न चाहन्छु। यो गीतको बोल छ, तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, तपाईँहरूको लागि। Thank you. र तपाईँलाई आउँछ भने मसँग गीत गाइदिनु होला, ओके? हुन्छ? Let's do it. हजुर, thank you. साथीले पछाडिको लाइट अफै गरिदिनु है, अनुहार देखिन कि। एकचोटि मलाई 40 जना केटीहरूले अपहरण गरेको। हजुर, 40 जना केटीहरूले अपहरण गरे, किडन्याप गरे, अनि एउटा कोठामा लगिदिए। 20 जना केटीहरू भित्र बसे, 20 जना बाहिर चुकुर कुरेर बसे। हजुर, भित्र 20 जना केटीहरू मात्रै थिए, म एक्लो थिएँ। त्यसपछि त्यो केटीहरूको आँखामा एक किसिमको एउटा डरलाग्दो फिलिङ, भावनाहरू थियो। मैले बुझिहालेँ। म पछाडि सर्दै आएँ, उनीहरू अगाडि बढ्दै गए, अगाडि अगाडि आउँदै गए, म चाहिँ पछाडि सर्दै गएँ। अब मेरो पछाडि भगवान बुद्धको जन्म भारतमा भएको भन्ने कुरालाई हटाउन म संसारभरि उडिरहेको छु र म तपाईँहरूको पनि यसमा एकसाथ चाहन्छु। आउनुहोस्, हामी सबैजना मिलेर भनौँ, Buddha was not born in India. Buddha was born in Nepal. Thank you साथीहरू। हजुरहरूको साथले गर्दा नै यो अभियान एकदमै एकदमै राम्रो हुँदै गइरहेको छ। हामीले करिब करिब 45वटा देशमा गएर त्यहाँका स्कुल, कलेज, म्युजियम, पाठशालाहरूबाट बुद्ध भारतमा जन्मेको भन्ने जस्ता गलत पुस्तकलाई काटिसकेर सच्याइसकेका छौँ। र हामीले 13वटा देशमा यस्ता गलत पुस्तकहरू साट्ने काम, च्यात्ने काम गरेर सच्याउने काम गरिसकेका छौँ। र हजुरलाई भन्न चाहन्छु, बुद्ध भनेको कुनै जन्म, जात, एउटा कुनै धर्म मात्र होइन। बुद्ध भनेको हाम्रो नेपालको मातृभूमिको सवाल हो। किनकि नेपाललाई संसारमा चिन्ने भनेकै भगवान बुद्ध जन्मेको देश, सगरमाथाको देश अनि वीर गोर्खालीहरूको देश नै हो। त्यो भएर फेरि एकचोटि भनौँ, Buddha was not born in India. Buddha was born in. Thank you. Good night. Thank you.